हिजो राति देख्या थिए सपनी मामा कि बिरामी भयो। मेरो नि अहिलेसम्म त छैन।
ओके ओके, ठिक छ।
तिमी उता म यता रुनी सोचे जस्तै भेट कहिले नहुने सालको पातैमा।
तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
सालको पातैमा दुखीको घर पर्यो रामपुर फाँतैमा।
दर्शकवृन्द नमस्कार। जानकारी र मनोरञ्जनको सारथी यो हो गजब छ अनि साथमा छु म हरिपुन मगर। आज चाहिँ अलिकति विशेष गरेर यो पछिल्लो चरणमा यो गजब छमा अलिक बर्थडे विशेष भए जस्तै भन्ने चाहिँ दर्शक श्रोतालाई नपरोस्, किन भन्दाखेरि बेसी गरेर हामीले जन्मदिनका भिडियोहरू धेरै आइरहेका छन् अहिले चाहिँ कलाकारहरूका, कलाकार साथीहरूका। सो आज पनि विशेष त्यही अकेजन, त्यही अवसरमा छौँ हामी। फेरि पनि आज पनि सप्तरङ्गीकै स्टुडियोमा छौँ र यहाँनिर हाम्रो यो फ्रेममा एकदम जम्बो टिम नै हुनुहुन्छ। यो भनिराख्दाखेरि चाहिँ एउटा सुमधुर स्वरकी धनी गायिका विनिता सारुको चाहिँ आज बर्थडे अर्थात् जन्मदिन परेको छ र यो सप्तरङ्गीकै स्टुडियोमा सप्तरङ्गीको टिमले यहाँकै चाहिँ एउटा म्यानेजमेन्ट, यहाँकै उहाँहरूले नै आयोजना गरेर एउटा छोटो अनि मिठो तरिकाले बर्थडे सेलिब्रेसन गरिदिनु भएको छ। सो फ्रेममा हामीसँग आजको बर्थडे गर्ल विनिता सारु अनि यसै गरी मेरो छेउमा चाहिँ हाम्रो सप्तरङ्गीकै अध्यक्ष हाम्रा चाहिँ समाजसेवी हाम्रो देवि थापा गुरुङ भाउजू अनि यसै गरी गायिका एकदम मिठो गीत गाउने मान्छे प्रिया सारु होइन, अनि हाम्रो गायक राणा सर हुनुहुन्छ उतातिर, अनि पर छेउमा चाहिँ चस्मा लगाएर मेरो आदरणीय दाई हाम्रो यो सप्तरङ्गी गायक खम्बा नरेन्द्र पुन हुनुहुन्छ। सबैजनालाई चाहिँ एकैपटक हामीले चाहिँ यो फ्रेममा स्वागत गर्छौँ। नमस्कार सबैलाई।
नमस्कार।
अनि विशेष गरेर सुरुमा चाहिँ विनितालाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
उहाँहरूले तपाईँको जन्मदिन मनाइदिनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ है। अब मेरो प्रिय दिदी सर हुनुहुन्छ, मेरो म नि सारू, दिदी नि सारू, एउटै आमाको छोराछोरी नभए पनि, एउटै आमाको कोखबाट नजन्मे पनि
हजुर।
एउटा हुन्छ नि न के अरे रगतको नाता भन्दा भावनात्मक नाता धेरै सुमधुर हुन्छ भन्छन्, सायद त्यही होला। दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो नरेन्द्र पुन दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो दिजु हुनुहुन्छ देवी दिजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँ राणा मगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनाले तपाईँको जन्मदिनलाई अलिकति विशेष बनाइदिनु भएको छ होइन, र तपाईँ आफूले पनि एकदम मिठो गाउनुहुन्छ, एकदम मिठो स्वर छ, आवाज छ भन्ने कुरा हाम्रो प्रिया सारुजीले पनि कुरा गरिराख्दाखेरि चाहिँ हामीले पनि तपाईँको स्वर जन्मदिन विशेष पारेरै चाहिँ थोरै केही बहुत थोर बहुत सुनौँ भन्ने हामीलाई पनि लाग्यो। अरू कुरा छोटो मिठो कुराकानी गर्दै गर्छौँ। यो बिचमा चाहिँ सुरुमा एउटा जन्मदिन विशेष पनि छ, एउटा आवाजमा, तपाईँको आवाजमा एउटा गीत सुन्छौँ। हजुर
आमालाई सम्झेर म एउटा गीत गाउन चाहन्छु र विशेष गरी मलाई यो धरतीमा टेकाउनु हुने मेरो बाबा आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै मिस गरिरहेको छु अहिले चाहिँ।
हस्।
उहाँहरूलाई साथमा नभए पनि पाल्पातिर हुनुहुन्छ आमा बाबा मम्मी चाहिँ, त्यही पनि धेरै मिस गरिरहेको छु। आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनी मामा कि बिरामी भयो, छोरीको करीमा जानै पर्ने पराईको घरमा, बुढी हुँदै देखा थिए सपनी मामा कि बिरामी भयो, हिजो राति देखा थिए सपनी मामा कि बिरामी भयो। हजुर।
आज जन्मदिन पनि छ, एकदम मिठो आवाज, सुमधुर आवाज छ तपाईँको। आमा गाउँमै हुनुहुन्छ?
हजुर, गाउँमै हुनुहुन्छ।
गीतले भने जस्तै सपनामा चाहिँ देख्ने काम चाहिँ जे होस् हुन्छ आमालाई है।
हजुर, आज पनि देखेको थिएँ। सायद आमालाई त मेरो जन्मदिन त थाहा छैन होला। अब गाउँमा हुने मान्छेलाई त अलिक थाहा हुँदैन नि त, के अरे बर्थडे के भन्ने कुरा खासै थाहा हुँदैन नि त, त्यही भएर उहाँलाई त
त्यो पनि त्यो आमा बुवाले हुर्काएर होइन चाहिँ जन्माएर यहाँसम्म पुर्याउनु भएको छ, दुःख गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँको सफलताको हामी कामना पनि गर्न चाहन्छौँ। र विशेष गरेर आज सप्तरङ्गीको जो स्टुडियोमा छौँ हामी र सप्तरङ्गी जहाँ चाहिँ लाइभ दोहोरी यहाँ सुट हुने गर्छ, जो अध्यक्षज्यू पनि मेरै छेउमा हुनुहुन्छ, जो उहाँलाई चाहिँ एउटा लगातार रूपमा एउटा तपाईँहरूले एउटा एज एउटा मेम्बरको रूपमा चाहिँ जो गायिकाको रूपमा आमन्त्रण गर्ने भन्ने जो कुरा पनि गर्नुभएको छ।
मेरो बहिनीलाई त मेरो तर्फदेखि त धेरै नै शुभकामना छ नि जन्मदिनको।
अच्छा।
सधैँभरि साथ रहनुभएको छ दिदी।
अनि आवाज कतिको मनपर्छ हजुरलाई चाहिँ उहाँको एकदम
एकदम मिठो आवाज।
है? पक्कै पनि हाम्रो प्रिया सारूले चाहिँ आफ्नो बहिनीलाई जो आज एउटा चाहिँ सानोतिनो तरिकाले जो सेलिब्रेट गरिदिनु भएको छ स्टुडियोमै, उहाँलाई शुभकामना दुई शब्दमा दिनु पऱ्यो भने।
मेरो गाउँकी बहिनी पनि हो, के अरे एउटै गाउँ भन्दा नि हुन्छ हाम्रो चाहिँ।
हजुर, ए एउटै गाउँ हो हजुर?
त्यही भएर के अरे जन्मदिनको धेरै धेरै शुभकामना, धेरै माया, धेरै प्रगति, धेरै प्रगति गर्दै जानु।
सारू सारू फेरि दुईवटै है। अनि दुईवटैको स्वर पनि मिठो छ, तपाईँको त यसै पनि मिठो एकदम
मेरोभन्दा त बहिनीको धेरै मिठो हो अझै।
है।
मलाई चाहिँ बहिनीको मनपर्छ,
हजुर,
मलाई चाहिँ दिदीको
के अरे आफ्नै बहिनी भएर पनि होला। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना, धेरै माया, आशीर्वाद, त्यही नै हो।
एउटा सानो टुक्काबाट अझ राम्रो हुन्छ नि त तपाईँ त, किनकि अझ गीत गाउने मान्छे
दुःख कष्ट गर्नु है सामाना, जन्मदिनको छ शुभकामना, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छाड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, हो पिपल रुखे कान्छ, मैले हत्या गरेर के गर्ने।
हो र।
धन्यवाद।
अनि उतातिर दिदी सारू प्रिया सारूको चाहिँ त्यो मरिहत्ते गर्ने कोही भेट्नु भएको छैन अझै? कस्तो के छ
छैन अहिलेसम्म,
अहिलेसम्म छैन? लुकाउनु हो, ठिकै छ, भए पनि नभए पनि खुलाउनु मिल्ने जति मात्रै खुलाउनु पर्छ होइन।
छैन।
अनि यतातिर हाम्रो विनिताजीको चाहिँ मरिहत्ते।
मेरो नि अहिलेसम्म त छैन।
ओके ओके, ठिक छ। तपाईँहरू दुवैजना सारू दिदी बहिनीको चाहिँ चाँडै चाहिँ त्यो जुरोस्, हाम्रो पनि धेरै धेरै शुभकामना। अनि उता
भयो भने हजुरलाई फेरि यही मिडिया मार्फत फेरि सबैजनालाई जानकारी गराउँ।
खबर गरौँला।
ए त्यसमा भोजै खाने तरिका। गायक पनि हुनुहुन्छ आफैमा एम राणाजी होइन, धेरै सपोर्ट पनि गर्नुहुन्छ होइन, एकअर्कालाई चाहिँ तपाईँहरू सपोर्टिभ पनि हुनुहुन्छ, एउटा एज अ गुड फ्रेन्ड पनि हुनुहुन्छ, जो हामीलाई चाहिँ थाहा भए अनुसार, अरू त अब त्यति थाहा छैन हामीलाई होइन। सो जन्मदिनको शुभकामना विनिताजीलाई चाहिँ दिनु पऱ्यो भनेपछि।
आज विशेष गरी विनिता सारू पाल्पालीको बर्थडेमा विस गरेर आउन पाउँदा एकदमै खुसी लाग्यो। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र आफैमा पनि निकै मिठो स्वरका धनी गायिका हुनुहुन्छ। हामी सँगै भलाकुसारी गरिरहेका छौँ, हजुर सँगै छौँ र सँगै नाच्ने गाउने दोहोरी खेल्ने पाउँदा पनि एकदमै रमाइलो खुसी लाग्छ।
काम पनि सँगै हजुरहरूले गर्नु? ए सकेसम्म सधैँभरि सँगसँगै हुँदै अगाडि बढ्नुहोस्, हाम्रो पनि धेरै
हो, मैले नै त्यही भन्न चाहन्छु।
तपाईँको लागि पनि भने है हामीले फेरि एउटा चाहिँ त्यो प्रलय मनपर्ने खोजिहाल्नुहोस् तपाईँले पनि।
हामी सँगै नै छौँ अझैसम्म।
सप्तरङ्गीका जो एकदम ब्याकबोन भनौँ न, बिहाइन्ड the cinema बसेर धेरै चाहिँ एउटा खालको चाहिँ भूमिका प्ले गर्ने मेरो अग्रज आदरणीय चाहिँ हाम्रो दाई हुनुहुन्छ, जो चाहिँ आफैमा चाहिँ तपाईँको धेरै यो गीत नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्नको लागि उहाँको धेरै हात छ। धेरै गीत गरेको गरे गर्नुहुन्छ दाइले, कहिले सफल गीत कहिले चाहिँ फ्लप पनि हुन्छ नि, तर कन्टिन्यू चाहिँ दाइले गरेको गरे लामो समय चाहिँ नेपाली गीत सङ्गीतलाई पनि उहाँको आफ्नै छुट्टै खालको योगदान छ। दाइले चाहिँ आज विशेष गरेर सप्तरङ्गीको तपाईँ एउटा हिस्सा पनि हुनुहुन्छ, कसरी चाहिँ शुभकामना दिनुहुन्छ हाम्रो विनिता बहिनीलाई?
धन्यवाद हरिजी।
सर्वप्रथम मिठो स्वरका धनी विनिता सारू बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर।
उनीसँग मेरो पहिलो भेट चाहिँ हामी इन्डिया जाने क्रममा भएको थियो, त्यति बेला एकदम मन पर्थ्यो।
ए हजुर हजुर।
त्यसपछि जब यो सप्तरङ्गी हामी एउटा स्थापना गर्ने भनिकन एउटा हामी टिम बनायौँ होइन। त्यसपछि विनिताले लिने भन्ने कुरा धेरै पहिलेदेखि थियो, तर कारणवश अब सक्सेस भएन होइन।
ए हजुर हजुर।
अनि हाम्रो अर्को सपना छेत्री विशेष कारणले चाहिँ उहाँ बिरामी भएको कारण इन्डिया जानुभयो होइन। र उहाँको सत्तामा अब प्रत्येक एपिसोडमा चाहिँ होइन हामीले यो बहिनीलाई राख्ने चाहिँ हामी लगभग निर्णय गरेका छौँ होइन।
ल यसको लागि पनि धेरै धेरै तपाईँहरूलाई चाहिँ बधाई, धन्यवाद।
यसको thank you, thank you. र यसको चाहिँ सहकार्य गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नरेन दाई। एकदमै मिठो सुमधुर स्वर छ, सङ्घर्ष गरिराख्नु भएको छ, सफलताको हामी पनि कामना गर्न चाहन्छौँ। दुःख गर्दै गए पछाडि एक न एक दिन एउटा खालको सफलता मिल्ने नै छ। र तिनजना यो बिचमा चाहिँ तपाईँहरू गायक गायिकाहरू हुनुहुन्छ भनेपछि एक एक टुक्का यताबाट दिदीबहिनी उतातिर राणाजी के छ, अलिकति एउटा केही चल्छ जस्तो लाग्यो मलाई।
उचार हो सोचाइ र भावना, सोचाइ र भावना, जन्मदिनको छ शुभकामना, माया बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
हे धेरै छाया भन्नलाई मनको बाट, भन्नलाई मनको बाट, शुभकामना दिनुभयो धन्यवाद माया भर।
सबैजना
बराबर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर। तिमी सागर मै हुन्छु गङ्गा जल बाँचौँ जुनीभर।
धेरै धेरै प्रगतिको कामना अनि जन्मदिनको पनि फेरि शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो सारुजीलाई। अनि अन्तिममा छौँ, छोटो मिठो कुराकानी थियो। यतातिर अब सप्तरङ्गीकै अध्यक्ष हाम्रो समाजसेवी मेरो भाउजू पनि हुनुहुन्छ, छेउमा हुनुहुन्छ। उहाँले पनि अब सप्तरङ्गीको अध्यक्ष भइसकेपछि गीत त गाउनुपर्छ एउटा भन्ने चाहिँ हामी सबैको एउटा चाहना हो। यसलाई मध्यनजर गरेर सम्बोधन गर्दै तपाईँले पनि एउटा गीत गाइदिनु, अन्तिममा चाहिँ भाउजूको सुन्नु पऱ्यो जस्तो लाग्यो हामीलाई, होइन? के छ होइन त?
एकदम।
ल भाउजू।
तिमी उता म यता रुनी सोचे जस्तै भेट कहिले नहुने सालको पातैमा दुखीको घर पर्यो रामपुर फातैमा। सोचे जस्तो भेट कहिले नहुने सालको पातैमा दुखीको घर पर्यो रामपुर फातैमा। दुखीको घर पर्यो रामपुर फातैमा।
वाउ, दामी दामी। अध्यक्ष भाउजूसँग अब एउटा छुट्टै इन्टरभ्यू गर्नु पऱ्यो देखियो। एकदमै मिठो मिठो आवाज रहेछ। मलाई पनि यो एकदमै कमै थाहा थियो। यति मिठो यति आनन्दले गाउनुभयो भाउजूले, धेरै धेरै धन्यवाद। सबैजनाले महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा छौँ, के भन्न चाहन्छु अन्त्यमा चाहिँ?
के अरे हाम्रो सप्तरङ्गीको टिम हामी तिनजना छौँ। अब मुना बहिनी आफ्नै व्यस्तताका कारण अस्वस्थ पनि छ, त्यही भएर यहाँ उपस्थित हुन सक्नु भएन।
अलिकति अस्वस्थ पनि छ है मुना चाहिँ।
हामी यहीँबाट एकदमै सम्झिन चाहन्छौँ।
एकदम मिस गरिरहेको छु
त्यसै गरी मेरो प्यारी भाउजू, एकदमै मलाई माया गर्ने भाउजू, भाउजूलाई झन् एकदमै मिस गरेका छौँ हामीले टिमबाट पनि।
हाम्रो आदरणीय भाउजू गीता भाउजूलाई चाहिँ हामीले धेरै सम्झेका छौँ।
र हाम्रो आज विनिता बहिनीको जन्मदिनमा पनि हामीले एकदम सम्झिरहेकै थियो अघि नैबाट।
म त धेरै मिस गरिरहेको छु।
सँगै हुन पाँचजना अझै रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो,
कति खुसी हुन्थ्यो, रमाइलो,
उहाँहरूको उपस्थिति अनुपस्थिति भए पनि हामीले धेरै सम्झिरहेका छौँ उहाँहरूलाई।
खुसी धेरै एकदमै मिस गरिरहेछौँ।
एकदम धेरै मिस गरिरहेको छु।
त्यही नै हो, धेरै मिस गरिरहेछौँ, धेरै सम्झिरहेछौँ, त्यही नै हो।
ओके, हस्, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई।
Thank you.
Thank you. लो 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 लो।
Happy